नमस्कार साथीहरू, म कुमार गुरुङ युट्युब च्यानलबाट हजुरहरूलाई स्वागत छ। साथीहरू, यो चाहिँ फ्रेम स्ट्रक्चरमा तयार पारिएको घर हो। अहिले चाहिँ यहाँ स्ल्याब ढलान गर्नको लागि फर्मा ठोकिरहेको अवस्था हो। माथि स्ल्याब ढलान गर्नलाई यसरी फलामले टेक्का दिएर प्लाइबोर्ड ठोकी माथि ढलान गरिन्छ। साथीहरू, यो घरमा 2082 को मापदण्ड अनुसार 14 बाई 14 को पिलर, सेटब्याक 5 फिट छोडिएको छ। साथीहरू, यो फ्रेम स्ट्रक्चर घरका निम्ति पहिला सुरुमा यसरी प्लाई बोर्ड ठोकेर तयार गरिन्छ। यस पछाडि माथि ढलान गर्नको निम्ति सर्टिङको काम हुनेछ। हजुरहरू देख्न सक्नुहुन्छ, यसरी यहाँ फलामै फलामले टेक्का दिइएको अवस्था हो। साथीहरू, यो तेस्रो तला हो। साथीहरू, देख्न सक्नुहुन्छ, यहाँबाट वरपरका दृश्यहरू राम्रोसँग अवलोकन गर्न सकिन्छ। यो देख्नुभएको फलाम हो, माथिल्लो स्टेपको लागि राखिएको हो। साथीहरू, अहिले तलको यो स्ल्याब ढलान भइसकेको अवस्था हो। साथीहरू, यो 21 दिन अगाडि ढलान गरिएको थियो। यो सँगै अर्को पल्लो घर पनि बनाइरहेको अवस्था छ। साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ, अहिले यो फ्रेममा तयार भएको अवस्था हो। देख्न सक्नुहुन्छ, पानीको ट्याङ्की स्ट्यान्ड हो। यो चाहिँ पहिलो तला हो। साथीहरू, यहाँभन्दा तल्लोको तला चाहिँ 2 वर्ष अगाडि नै, 1 वर्ष अगाडि नै रेडी भएको अवस्था हो। साथीहरू, अहिले माथि थप्ने क्रममा यो पुरै फोहोर भएको अवस्था हो। साथीहरू, देख्न सक्नुहुन्छ, पुरै फोहोरै फोहोर भएको अवस्था हो। यो चाहिँ तला 1 वर्ष अगाडि नै मान्छे बस्नका लागि रेडी भएको अवस्था थियो। साथीहरू, अहिले माथि थप्ने क्रममा धेरै फोहोर भएको छ। साथीहरू, देख्न सक्नुहुन्छ।
जताततै फोहोर भएको अवस्था। यो बाहिरी कम्पाउन्ड हो साथीहरू। रङ लाएर चिटिक्क पारिएको घरलाई फेरि माथि थप्दाखेरि फेरि रङरोहन गर्नुपर्ने अवस्था आएको छ साथीहरू। हजुरहरू देख्न सक्नुहुन्छ। यो बाहिरको रोड, तेह्रफिटे बाटो, यो मेन गेट हजुरहरू देख्न सक्नुहुन्छ। यो पुरै फ्रेम स्ट्रक्चरमा तयार भइरहेको अवस्था हो साथीहरू, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ 2.5 तलाको घर हो। Thank you for watching my video.